नयाँ सरकार आएको लगभग 2 महिनाभन्दा बढी भइसकेको छ। यसैबीच वर्तमान सरकारले सरकारी कार्यालयमा हुने सेवा प्रवाहमा धेरै नियमहरू परिवर्तन गरेर कामहरू गरिरहेको छ। आज हामीले जनताहरूको माझमा पहिलेको सरकारी कार्यालयबाट हुने सेवा प्रवाह र अहिलेको सेवा प्रवाहमा कतिको फरक पाउनुभयो भनेर सोधेका छौँ। उहाँहरूको जवाब उहाँहरूकै आवाजमा सुन्नेछौँ। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम रत्नप्रसाद शर्मा, दैलेख जिल्ला दुल्लु नगरपालिका वार्ड नम्बर 5। हाल म यहाँ चन्द्रागिरी नगरपालिका मच्छेगाउँ, चन्द्रागिरी नगरपालिका मच्छेगाउँ।
जुन यो सरकारी कार्यालयहरूबाट सेवा प्रदान हुँदै आइरहेको छ हैन, अब पहिले र अहिले नयाँ सरकार आए पछाडिको सेवामा कतिको फरक पाउनु भएको छ हजुरले?
अब फरक त कुनै किसिम मैले आफूले हेर्दा पहिलाको र अहिलेकोमा केही फरक देख्दैन। किनभने जाने जो सेवाग्राहीले पाउनुपर्ने सेवा छ, सेवाग्राहीले पाउने सेवा सुविधाहरू छ, त्यो पटक्कै पनि परिवर्तन भएको छैन। जो पहिलाको छ पहिलाको र अहिलेकोमा मैले केही पनि फरक म देख्दैन।
अब यो हुनमा चाहिँ के के भइरहेको छ, के फरक पाउनु भएको छैन भन्दाखेरि अब जस्तो कि पहिले कामहरू ढिला सुस्ती हुन्थ्यो हैन, अहिले पनि त्यस्तै छ?
अहिले पनि त्यसै ढिलासुस्ती, पहिलेको जस्तो ढिलासुस्ती छ। कुनै पारदर्शी पहिलाको भन्दा केही परिवर्तन देखिँदैन। जस्तै एउटा उदाहरण मानौँ, हामीले योभन्दा अगाडि जस्तै एउटा लाइसेन्सको कुरा गरौँ। अब हामीले एउटा लिने लाइसेन्सलाई जो 5 वर्षसम्म, 4 वर्ष 5 वर्षसम्म हामीले जाने रसिदको भएर हिँड्नु परेको छ, लाइसेन्स अहिलेसम्म पनि पाएको छैनौँ। म मात्र होइन, धेरैको कुरा हुनसक्छ त्यो कुरा होइन। त्यो किन हो भन्दाखेरि नयाँ आउने बित्तिकै केही परिवर्तन हुन्छ, केही फेरबदल हुन्छ, नयाँ हुन्छ भन्ने जो अपेक्षा गरेका थियौँ हामीले। योभन्दा अगाडि निर्वाचन पछाडि नयाँ सरकार आउँछ, नयाँ सरकारले केही गर्छ, केही हामीले अनुभूति पाउँछौँ र केही हामीले त्योभन्दा फरक पाउँछौँ भन्ने किसिमको जो सोचेका थियौँ, त्यो अहिले कुनै पनि बिटिकै ठाउँ, चाहे मालपोत होस्, चाहे कुनै पनि कार्यालयमा, मालपोतदेखि कुनै पनि कार्यालयमा हामीले जो ढिलासुस्ती पहिलाको जस्तो हो त्योभन्दा कुनै पनि परिवर्तन भएको देखिँदैन। मन्त्रीमण्डल बदलिएको देखिन्छ, सरकार बदलिएको देखिन्छ, तर काममा जाने ढिलासुस्ती जस्ताको तस्तै हो, त्योभन्दा कुनै किसिमको फरक भएको म महसुस गर्दैन।
अब जस्तो कि कति कति ठाउँमा त लाइसेन्सहरू भयो हैन, अब धेरै यो अनलाइन मार्फत पनि हुन्छ, धेरै कामहरू घर घरमै पुऱ्याइन्छ भनेर पनि धेरै न्युजहरू पनि आइरहेको छ नि त। अब यो सम्बन्धी के छ तपाईँको धारणा?
यो पहिला जो हजुरले भन्नुभयो, अब घर घरमै आउँछ, घर घरमै दिलाइदिन्छन्, डेलिभरी सिस्टम हुन्छ, घरमा भने जस्तो पाउँछ भन्ने किसिमको जो उहाँहरूले भन्नुभएको थियो, त्यो केही पनि सहजीकरण भएको देख्दैन म। किनभने पहिला पहिला सरकारले पनि घरमै ग्यास चुलो घरमै हुन्छ, जाने फलानु हुन्छ फलानु हुन्छ, जो जो किसिमका जाने पहिला जो भनिएका थिए त्यो जस्तो कुनै डेलिभरी सेवा सुविधा मैले परिवर्तन हुने भएको देखेको छैन र भएको पनि मैले पाएको छैन मेरो मानेमा। किनभने मैले जो दुविधा भोगिरहेको छु, अरू पब्लिकले पनि त्यो भोगेको हुनुपर्छ जस्तै लाग्छ मलाई। अनि पहिलाको भन्दा केही फरक हुने, जाने डेलिभरी हुने, घरमा हुने, घर घरमै पाउने जो जो भनिएको थियो त्यो कागज मात्रै हो, मुख मौखिक मात्रै हो, कुनै कागजी कुनै सहजीकरण भएको देखिँदैन।
अब यसको लागि चाहिँ स्थानीय तह, सरकार हैन, अब सम्बन्धित निकायले के गरिदिन पर्छ जस्तो लाग्छ त?
यसको मलाई लागेको स्थानीय तहले पनि आफ्नो तर्फबाट जो स्थानीय सरकारले पनि एउटा दरो भएर कहाँनिर के भएको हो भने स्थानीय तहले पनि खोजी नीति गरेर किन ढिलासुस्ती भएको हो, कसकोमा ढिलासुस्ती भएको छ, कुनमा ढिला कहाँनिर अड्किएको छ, कुन कार्य अड्किएको भने स्थानीय तहले पनि गर्न आवश्यक छ। र सरकारले पनि गर्ने मौखिक माथि भन्न मात्रै भन्नुभन्दा पनि उसले आफ्नो जाने क्षेत्रगत जस्तै आफ्नो विभागीयहरूलाई, विभागीय जो छन् विभागहरू छन्, कहाँ कहाँ ढिलासुस्ती भएको छ, पहिला त हामीले पहिलाकोले गरेका थिएनन्, अहिले हामीले गर्छौँ भनेका आएका छौँ। र त्यसलाई त्यो भन्नुको लागि स्थानीय तहदेखि लिएर आफ्नो चाहिँ सम्बन्धित निकायहरूमा किन ढिलासुस्ती भएको, जनताले पाउने अपेक्षा नयाँ के पाए, जस्तै अहिले मैले तपाईँको मिडिया मार्फत आएर भने मैले पाएको छैन, मैले महसुस गरेको छैन भन्नुको मतलब म जस्ता अरू पनि छन्, अरूले पनि भएको भए त पटक्कै पनि भन्दैन, भएको सहजीकरण भएको भए त सहजीकरण भएको भन्छ। त्यस्तो किसिमको केही पनि भएको छैन। त्यसमा जाने के भने केन्द्र सरकारले पनि आफ्नो मातहतका निकायहरूमा छिटो छरितो गर, आफ्नो सेवाग्राहीलाई छिटो सुविधा देऊ, सेवा देऊ, उनीहरू पनि खुसी बनाऊ भन्न आवश्यक छ। र स्थानीय तहले पनि आफ्नो कुन निकायमा हाम्रो ढिलासुस्ती भएको हो त्यसलाई जाने जनता के बोलेर होइन, जनताको जाने खुसी जितेर लिन सकौँ, बोलेर जित्न सकिन्न। उनीहरूको सेवालाई जाने प्रभावकारी सेवा दिएपछि असल हुन्छ भन्ने किसिमको सोच बनाइदियो भने राम्रो हुन्छ र हामीले पनि पाउने सेवा सुविधा पाउन सक्छौँ। हस्, धन्यवाद हजुरलाई। हस्।
सर नमस्कार, हजुरको परिचय?
नमस्ते, म युवराज पाण्डे।
जुन सर अहिले यो सरकारी सेवाबाट प्रदान भइरहेको सेवाहरू छ नि, अब पहिलेभन्दा अहिले कतिको फरक पाउनु भएको छ?
यो फरक पहिला र अहिलेको विषयवस्तु भन्नुभन्दा पहिला चाहिँ के रहेछ भने हिजो के भयो भन्नेतिर जाने होइन क्या। अहिले वर्तमान सरकार जुन समयमा अहिले आफ्ना कार्यक्रमहरू लिएर अगाडि बढाएको छ, यो पर्याप्त भएको छैन र यसले गरेका सेवा सुविधाहरू चाहिँ पूर्ण रूपले भएको छ भन्ने मान्यता चाहिँ अहिले नै रिजल्ट खोज्नु भनेको चाहिँ अलिक टाइम नभएको हो कि जस्तो लाग्छ। किनभने यसमा चाहिँ नीतिगत कुराहरू छन् होइन। अब यहाँ ती तपाईँको चाहिँ संयन्त्रका कुराहरू मिलाउनु पर्ने होला। अब धेरै कुराहरू अस्तव्यस्तै छ नि त, ती मिलाउनलाई चाहिँ हामीले ती सेवा सुविधा चाहिँ पूर्ण रूपले हुनलाई चाहिँ अलिकति पर्खिनुपर्छ कि जस्तो लाग्छ।
तपाईँ आशावादी चाहिँ कतिको हुनुहुन्छ?
आशावादी हुनुपर्छ हामी जतिको मान्छेले, सधैँ निराशा भएर चाहिँ बस्नुहुन्न। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम उमेश कार्की।
हजुरको परिचय? सर, यो जुन सरकारी कार्यालयबाट पाउने सेवा सुविधा पहिलेभन्दा अहिले कतिको फरक पाउनु भएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ हजुर?
सेवा सुविधामा फरक चाहिँ पाएको छैन, दुःख चाहिँ पाएको छु। भन्नु त कसरी पाएको भनेर सोध्नुहुन्छ? यस्तो यस्तो समस्या। अब अहिलेको समस्या विषयमा कुरा गर्दाखेरि जब म रिसेन्टली मेरै घटना मालपोतको कामको लागि गएको थिएँ, बिचौलियाहरूलाई हटाइयो नि होइन। बिचौलिया हटाउँदाखेरि मैले सुविधा के पाएँ भने खर्च कम लाग्यो, अर्को के पाएँ भने दुःख चाहिँ के पाएँ भने 3 दिन लाग्यो एउटै कामलाई। मेरो कमाइभन्दा बढी खर्च भयो। अब पहिला 500 दिए काम हुन्थ्यो, अब मेरो दिनको 4000 रुपियाँ तलब खेर गयो भने त 12,000को क्षति मलाई कसले तिर्ने? सरकारले मलाई तलब हिसाबले ट्याक्स लिन्छ, मैले काम गर्न पाइनँ। अब मैले सुविधा पाएँ त? अब तपाईँको तर्क के र नियम के? मलाई पहिला त्यो सिकाउनु पर्थ्यो, यसरी गर्दा छिटो हुन्छ, अनि बिचौलिया हटाउनु पर्थ्यो। यो त बच्चालाई होमवर्क दिने कलम खोज्ने जस्तो भयो। होला, मलाई कलम समाउनु त सिकाउनु पऱ्यो, कलम समाउनु आउँदैन। अब गएको छ ल होमवर्क गर भनेको छ, त्यो त हुँदैन। त्यो सिस्टम सुधार गर्नु पऱ्यो पहिला सुरुमा कि यो सजिलो कसरी हुन्छ। मलाई घरमा बसेर चाहिँ सुविधा लिने व्यवस्था गरिदिनु पऱ्यो। वडाबाट चाहियो मलाई, नगरपालिका चाहियो, मालपोत किन जाने म जग्गा पास गर्न, यदि सुविधा थप्ने हो भने? यसमा त दुविधा थपे जस्तो लाग्यो मलाई त। अब तपाईँहरूको विचार के छ? अब मान्छेको आफ्नो धारणा होला, घुस दिन परेन, काम गर्न पनि परेन भन्नु पऱ्यो नि त, होइन र? अब यो एप बनाइदिनु पऱ्यो हामीलाई त, ठुइँ ठुइँ तीबाट पूर्जा पास हुने, अनि पो सुविधा हुन्छ। काम चाहिँ पुरानै शैलीको, मान्छे छैन। म हाम्रो बानी परिवर्तन गर्नु पऱ्यो नि त। हामीलाई चाहिँ पहिला हिँड्न सिकाउनु पऱ्यो, अनि बल्ल चाहिँ यहाँ हिँड भन्ने हो। जन्मिने बित्तिकै हामीलाई चाहिँ ल दौडी भने जस्तो भयो क्या। यो चाहिँ यो राजनीतिक खेलमा चाहिँ हामीले दुःख पाइरहेछौँ।
अब यो नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ त यो विषयमा?
बी प्र्याक्टिकल, यो सपनाको खेती काम छैन। यो भ्रम छर्दै हिँडे जस्तो मात्र भएको छ कि स्टन्टबाजी भन्छ नि, साँच्चीकै स्टन्ट हो यो भने। बिचौलियालाई हटाउने सुविधा होइन नि, दुविधा हो। गर्न नजानेलाई पहिला बानी लगाइयो। त्यो अब भित्रका अहिले मान्छेले के भन्छन्, एउटै कामलाई चारचोटि फर्काउँछन्। पहिला पैसा दिँदाखेरि त्यही काम 2 दिनमा हुन्थ्यो, अब पैसा नपाएपछि 4 दिन लाग्छ। कसले सुविधा पायो त? जनताले पाएको छ त? पाएको सुविधा त कसले भन्दा त्यही भित्रकाले हो। उनीहरूले आरामले फुर्सदले काम गर्न पाएछन्। पहिला पैसा आउँथ्यो छिटो काम हुन्थ्यो, अब पैसा आउँदैन ढिला काम हुन्छ। दुःख कसले पाएको छ? प्र्याक्टिकली हामीले नै हो क्या। त्यही भएर यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ। यो भाषणमा बसेर मैले बिचौलिया हटाएँ भन्दा ताली बजाएर काम छैन। व्यवहारिक रूपमा हामीले दुःख पाइरहेछौँ। धन्यवाद।
नमस्कार।
नमस्कार, म लक्ष्मण रिजाल, म तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा बस्छु र आज यहाँ यसो अब आज भन्नुपर्दा त्यहाँ प्राधिकरण जानुपर्ने पनि काम थियो र यहाँ एकछिन यसो शीतल खाउँ भनेर त्यहाँको काम सकेर म यहाँ आएको।
अब यो पहिलेको सरकारले गरेको सरकारी कामहरू होइन, अहिलेको सरकारले नयाँ नीति नियमहरू ल्याएर गरेको कामहरूमा कतिको फरक पाउनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यो त काम हेर्न नै बाँकी छ। उहाँहरूको भनाइअनुसार अब भोट त दिइयो, अब सम्पूर्ण जनताले भोट दिएर अहिले नयाँ सरकार गठन भएको छ। उहाँहरूको काम त हेर्न नै बाँकी छ। तर अहिले जुन ट्याक्सको कुरामा छ, यो ट्याक्सको कुरामा अब बत्तीमा चाहिँ अब भ्याट लगाउने भन्ने कुरा छ। यो अहिले नेपालमा चाहिँ के छ भने हाम्रै नेपालमा उत्पादन भएको विदेशीलाई हामीले चाहिँ नि लगानी गर्न सक्ने बत्ती उत्पादन भएर अहिले नेपालीलाई नि ट्याक्स लगाउने भनेको अलिकति दुःखको कुरा सुनियो। यो चाहिँ नि अहिले हाम्रो 100 युनिटसम्म फ्रीमा गर्न मिल्छ यो चाहिँ नि, त्यो एउटा दुःखको कुरा छ। अनि घर जग्गा कारोबारमा पनि ट्याक्स 2.5%ले बढ्ने भन्ने कुरा सुनेको छु मैले अर्थमन्त्रीबाट। त्यो पनि अलिकति के छ भन्दा अब दुःख परेर बेच्ने हो या पैसा हुनेले किन्ने हो। अब त्यसमा पनि अलिकति के छ भन्दाखेरिमा अहिले त्यसरी कर अहिले बढी नै गर्न नहुने थियो। जुन सरकारले पहिला बोलेको कुरा थियो भ्रष्टाचार गरेका सम्पत्ति ल्याउने र यहाँ देश विकास गर्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म कुनै पनि आएन। पहिला सरकारले भ्रष्टाचार गरेको सम्पत्ति किन निगरानी गरिएन र त्यो सम्पत्ति किन फिर्ता गर्न चाहेन यो नयाँ सरकारले? यो कुर्सीमा मात्रै बस्न चाहेको हो कि र अहिले चाहिँ नि त्यो कुरा किन अहिले छुटिरहेको छ यो कुराहरू? अब संसदमा किन यो कुराहरू भएका छैनन्, किन यो चाहिँ नि ल्याउन खोजिरहेको छैन? अब यी कर मात्रै जनतालाई कर मात्रै थुपारेर, जनतालाई ऋण मात्रै बोकाएर, जनतालाई भार मात्रै बोकाएर त के हुने हो र? जनताको अब आम्दानी छैन, जनतालाई भार मात्रै बोकाएर त केही हुनेवाला छैन, कहाँबाट ल्याउने होइन? अब विदेश गएका रेमिट्यान्स आएका पैसा पनि नेपाल सरकारलाई नै हो। अब त्यहाँबाट अब घरमा परिवार पनि पाल्नु पर्ला। अब सरकारले मात्रै ट्याक्स बढाएर त त्यो होइन, तर के गर्नु पर्थ्यो भने त्यो भ्रष्टाचार गरेको सम्पत्ति चाहिँ नि यो फिर्ता ल्याउनु पर्थ्यो सरकारले।
जस्तो मैले अलिकति थोरै जोडेँ ल, अब जस्तो यो सरकारी कार्यालयमा विशेष गरेर अब कर्मचारीहरूको टाइमिङहरू तोकिदिएको छ होइन, टाइममा आउनुपर्ने, टाइम सकेपछि जान पर्ने, अब कार्यालयमा टाइमसम्म बस्नुपर्ने, काम नियमित रूपमा गर्नुपर्ने धेरै कुराहरू छ नि त। यसले गर्दा चाहिँ जनतालाई कतिको सहज भएको छ कि कस्तो के भएको छ त?
अहिले पहिलाको भन्दा अलिकति फरक चाहिँ पाएको छ। जस्तो अब हाम्रै कुरा गर्दा अस्ति अदालतमा पेशी थियो, सहकारी ठगहरूको पेशी राखेको थियो। ती ठगहरूले त अझै पनि पैसा नतिर्नेमै छन्, यिनीहरू नतिर्नेमै छन्। र अब यो सहकारीको चाहिँ सरकारले नै जिम्मा लिएर यिनीहरूको घर सम्पत्ति सबै जिम्मा लिएर सरकारले नै तिर्दिएको भए चाँडो हुन्थ्यो, राहत हुन्थ्यो। अब यो घुमिराखेको छ, यसलाई छिटो छरितो गरिदियोस् भन्ने चाहन्छु मैले। छिटो सरकारले नै यो व्यवस्थापन मिलाएर छिटो छरितो गरिदियोस् भन्ने चाहन्छु। यो सम्पूर्ण सहकारी पीडितहरूको चाहिँ नि निवारण हुन्थ्यो, यो चाहिँ नि सहजीकरण हुन्थ्यो भन्ने चाहन्छु। अरू कार्यालय व्यवस्थापनमा पनि अलिकति केही न केही अलिकति पृथकता अलिकति आएको छ, अलिकति सहजीकरण चाहिँ थोरै भएको छ, पुरै रूपले चाहिँ भएको छैन, थोरै केही भएको छ। र अघि नै मैले भनेअनुसार यो जुन भ्रष्टाचार निर्मूल गर्ने भनेर जुन सरकार नयाँ सरकार गठन भएको छ त्यो चाहिँ नि अब हेर्न बाँकी नै छ र त्यो चाहिँ नि छिट्टै नै त्यसको चाहिँ नि निदान गरेर यो चाहिँ नि छिट्टै नै देशको लागि आर्थिक जुटाएर चाहिँ नि यो भ्रष्टाचार गरेका सम्पत्तिहरूलाई चाहिँ नि त्यो फिर्ता गर्न लाएर अनि त्यो भइदियो भने हाम्रो यो धेरै ट्याक्स लगाउनु पनि पर्दैन थियो, धेरै कर पनि लगाउनु पर्दैन थियो भन्ने चाहन्छु मैले। हस्, धन्यवाद।
नमस्कार सर,
नमस्कार नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम कृष्ण प्रसाद श्रेष्ठ, घर चाहिँ स्याङ्जा, हाल यहाँ केही दिन भयो काठमाडौँ बसाइ। हजुर।
जुन यो सरकारी कार्यालयहरूबाट प्रदान हुँदै गरेको सेवाहरू छ नि, पहिलेभन्दा अहिलेको नयाँ सरकार आए पछाडि कतिको फरक पाउनुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले केही फरक चाहिँ देखिएको छ, जस्तो अब बिहानको समय 9देखि 5सम्म गरिनु होइन, र हप्तामा 2 दिन बिदा हुनु, यो हुन त ट्रायल फेज नै होला, तैपनि यसले राम्रै रिजल्ट दिन्छ होला हाम्रो यो समाजमा, अर्थात् चाहिँ व्यापार व्यवसायमा। जस्तो 2 दिन बिदा छ, त्यसले चाहिँ अब मनी रोटेसन फलो चाहिँ हुने चाहिँ सम्भावना होला भन्ने लाग्छ मलाई। हजुर।
अब यो टाइम तोकिदिएको छ 9 बजे पछाडि हाजिर हुन नपाउने होइन, अगाडि नै आउनुपर्ने, बेलुका पनि 5 बजीसम्मै बस्न पर्ने, यसले गर्दा चाहिँ सेवाग्राहीहरूलाई कसरी फाइदा पुग्यो त?
सेवाग्राहीलाई होइन, लामो 9देखि हुनु भनेको आफैमा 1 घन्टा अगाडि नै भयो, 5 बजीसम्म पनि टाइम चाहिँ बढ्यो होइन। त्यसले डेफिनेटली टाइम बढी हुनु भनेको सेवाग्राहीहरूले पनि सुविधा पाउने समय पनि त बढ्यो नि, होइन र?
अब यो पासपोर्टहरू होइन अनि लाइसेन्सहरूको बारेमा पनि भयो, धेरै कुराहरू अनलाइन मार्फत पनि भइरहेको छ अहिले कतिपय कुराहरू, यसले पनि त सहज भएको छ होला सेवाग्राहीहरूलाई, कसरी सहज भएको छ यसले?
अवश्य सहज भएको छ। अब पासपोर्टहरूको अब भनौँ न नागरिकता भयो, लाइसेन्स भयो होइन, यसमा त धेरै चाहिँ परिवर्तन भएको छ नि विगतमा भन्दा। विगतको सरकारहरूले जुन अब 5-7 वर्षसम्म पनि लाइसेन्स लिनुभएको लाइसेन्स प्राप्त गर्न सकेका थिएन होइन, अहिले त 24 घन्टामा नै पाइने भनेको छ। त्यो हुनु भनेको त डिस्ट्रिक्ट अब चेन्ज नै हो, राम्रो हो सेवाग्राहीको लागि।
पहिलेको काम र अहिलेको कामलाई तुलना गर्दा कतिको सन्तुष्ट हुनुहुन्छ त?
होइन, म सन्तुष्ट छु। इभन चाहिँ अझै भर्खर 2 महिना भयो सरकार बनेको, अब रिजल्ट हेर्न काम हेर्न त समय चाहिँ अब लिनै पर्छ होइन। तैपनि यो थोरै समयलाई हेर्दा पनि केही सुधारका कामहरू भए जस्तो चाहिँ देखिन्छ। यद्यपि चाहिँ लामो समय अब सरकार भर्खर सुरुवात भएको हुँदाखेरि काम चाहिँ हेरेर चाहिँ पछि मूल्याङ्कन गर्ने समय आउला। त यतिकैलाई हालसम्मलाई पनि केही सकारात्मक लक्षणहरू देखिन थालेको चाहिँ आभास चाहिँ भएको छ।
नयाँ सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ?
होइन, यसरी राम्रोसँगै काम गर्दै जानु पर्यो होइन, जनअपेक्षा अनुसार काम गर्दै जानु पर्यो, देश विकासमा अब सरकार लाग्नु पर्यो होइन। मूलत अब गरिब वर्ग, मध्यम वर्गलाई उत्थान गर्ने कार्यक्रमहरू, योजनाहरू, त्यस किसिमको कामहरू सरकारले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
धन्यवाद।
हस्, thank you.
नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम लालबहादुर मल्ल, घर मेरो मुगु। म हाल केही कामको निमित्त काठमाडौँ आइपुगेको छु।
जुन यो सरकारी कामकाजलाई हेर्दा पहिलेको तुलनामा अहिले कतिको फरक पाउनु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
अब खासै बाहिर स्थितिले भन्ने नारा मात्रै नयाँ भन्ने हो, खास काम चाहिँ उस्तै हो। नेपालमा मलाई के लाग्छ भन्नुहुन्छ भने यो कर्मचारी तन्त्र अहिलेसम्म पनि उनीहरू हाबी भएको स्थिति देखिन्छ र कर्मचारीले चाह्यो भने हिजो पनि देश बन्थ्यो, अहिले पनि बन्छ। तर अहिले के देखिन्छ भने उनीहरू मात्रै टाइम 9-5 को बनाइएको हो, काम चाहिँ उनीहरूको रफ्तार उही देखिन्छ। बिचको अलिअलि ज्यान ज्यान आन्दोलनपछि चाहिँ कर्मचारीले पनि हामी काम गर्नुपर्छ है, काहीँ न काहीँ हाम्रो कम्प्लेन आउँछ भन्ने मात्रै अलिकति प्रश्न भएको छ। त्यो भएको हुनाले काम त खासै त्यति चाहिँ हिजोकै शैली छ। अब त्यति अब कर्मचारीले काहीँ गरिराख्नुपर्ने कामहरू गरेकै छन्। कतिपय कर्मचारीलाई यो देश होइन व्यक्तिगत हिसाबले बन्नुपर्छ, देश बनाउनुपर्छ भन्नेमा छैन।
अब धेरै कुराहरू अनलाइन मार्फत पनि भइरहेको छ, कामहरू भर्खर सुरुवाती छ भनौँ न होइन। अब यसले सेवाग्राहीहरूलाई कतिको सहज भएको छ कि छैन त?
अनलाइन भन्ने कुरा जुन अहिले मिडिया हरेक कुरा जुन सरकारले भनेको छ तर त्यसलाई कार्यान्वयन पूर्ण रूपमा भएको छैन। जस्तै सरकारले अस्ति पनि तपाईँहरूको मैले एउटा प्रश्न फरक लगाएँ, यो विद्यालय भर्ना जुन सामुदायिक विद्यालयहरू थिए, सरकारी विद्यालयहरू थिए, भर्ना सरकारले अब विद्यार्थीहरूलाई भर्ना शुल्क नलिने भनेको थियो, तर अहिले पनि कर्मचारीले भर्ना शुल्क लिएकै छन्। त्यो पूर्ण रूपले कार्यान्वयन हुन सकेको छैन। त्यस्तै हिसाबले पनि अब अहिले अनलाइन मार्फत जस्तै यो लाइसेन्स तुरुन्तै आउँछ भन्ने कुरा मात्रै छ, खै अहिलेसम्म लाइसेन्स आएकै छैन। कतिपय मान्छेले अनलाइन मार्फत भने त्यो लाइसेन्स भेटिया स्थिति छैन। त्यो भएकोले उनीहरूले जुन खालको नारा ल्याएका छन्, जुन खालको सरकारले भनेको छ, त्यसलाई पूर्ण रूपले कार्यान्वयन गर्यो भने पब्लिकले त्यो खालको आभास र अभ्यास पाउने हुन्, होइन भने त्यस्तो खालको चाहिँ अहिलेसम्म देखिएको छैन। यहाँभन्दा पछि के हुन्छ अब हेरौँ।
अब कतिपयले त सरकारी कार्यालयमा जाँदा लाइनहरू बस्न नपर्ने कामहरू 2 घन्टा लाग्ने कामहरू आधी घन्टामै हुने होइन, यस्ता कुराहरू पनि भनिरहेका छन् नि।
त्यो डिजिटल प्रणाली लागू गर्ने कुरामा कतिपय हिजो पनि प्राइभेट ब्याङ्कहरूमा भएको थियो, अहिले कतिपय सरकारी ब्याङ्कहरू जस्तै सरकारी अफिसहरूमा पनि डिजिटल प्रणाली लागू हुन जरुरी छ। किनभने डिजिटल प्रणाली लागू भयो भने अब मान्छेले त्यहाँ गयो, एउटा टोकन लग्यो, टोकन लगिसकेपछि उसलाई सहज हुने हो, ऊ लाइनमा बसिराख्नु पर्दैन, कुरिराख्नु परेन। अब उसको पालो मानौँ 1-1.5 घन्टा पछि आउने, उसले अर्को काम भ्याएर पछि आउन सक्छ। यो डिजिटल प्रणाली धेरै राम्रो नै छ, तर यसलाई पूर्ण रूपले चाँडै लागू गर्यो भने जनतालाई चाहिँ सेवामा राम्रो होला।
अब नयाँ सरकारलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ त?
नयाँ सरकारलाई त मैले के भन्न चाहन्छु भने जस्तै अस्ति मात्रै अब देशमा बजेट ल्याइयो, बजेट ल्याउँदा अब धेरै धेरै करका दायराहरू छन् र जस्तै अहिले कर्मचारीले मात्र तलब बढाएर देशमा थुप्रै खालको महँगी छ, ठिक छ, तलब त कर्मचारीले बढाउनै पर्ने थियो, त्यो ठिक छ नै। तर कुरा के छ भन्नुहुन्छ भने तलको पब्लिकमा सामान्य गरिबको जनताहरूको निमित्त पनि पहुँच पुग्ने खालको कार्यक्रम, जस्तै अहिले 20 युनिटभन्दा माथिको चाहिँ बत्तीको ट्याक्स लगाउने भने त्योभन्दा तलको पनि कतिपय मान्छेलाई कति ट्याक्स बराबर फ्री गर्ने, त्यस्तै गरेर तपाईँको चाहिँ अब यो कृषि 2 करोडभन्दा माथि उही हुजे पुँजीपति मान्छे मात्र 2 करोड बराबर लगन लाएर गरी खाने हुने हो। सामान्यतः एउटा अहिले गाउँमा 60, 70, 80 हजार एउटा भैँसी पर्छ, उसलाई 50,000 माथिको एउटा भैँसी पालनको अनुदान दिन सक्नु पर्यो। अनि त्यसपछि तल जनतालाई सहज हुने हो। अनि कृषिमा पनि तपाईँ 2 करोड, पशुमा 2 करोड मात्रै लगन लाउन सक्ने त तपाईँको चाहिँ पुँजीपति मान्छे मात्रै लगन लगाउन सक्छन्। त्यसै कारणले मात्रै उनीहरूले फेरि मुनाफा लिन सक्ने भए जनता त उही स्तर नै छ र त्यो स्तर नहुने के अरे स्तरबाट अलिक स्तर वृद्धि हुनको निमित्त जनता लेभलमै तल गएर ग्रामीण लेभलमा हिजो पहुँच नपुगेको ठाउँमा अनि केही उनीहरूको निमित्त पनि सानोतिनो कार्यक्रम ल्याएर अनि त्यो समेट्न सक्यो भने चाहिँ सरकारले यो गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्नु पर्ला। हस् त, नमस्कार।
हजुर नमस्कार।
हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ अभय पाण्डे, घर चाहिँ मेरो कालीकोट जिल्ला हो।
जुन यो पहिले सरकारी कार्यालयबाट प्रदान गरिने सेवा र अहिले प्रदान गरिने सेवा, जुन नयाँ सरकार आए पछाडिको सेवामा के फरक पाउनुभएको छ?
हजुर, मैले त धेरै भिन्नता देखेको छु अहिले होइन। जस्तै हस्पिटलमा, विद्यालयदेखि लिएर यो वैदेशिक रोजगार सम्बन्धी सबै कुरामा चाहिँ जे होस् भिन्नता नै छ। किनभने पहिला चाहिँ हुन नसकेका कामहरू अहिले नयाँ सरकार आएबाट धेरै छिटो छरितो भइरहेको मैले चाहिँ देखिरहेको छु।
अब जस्तो पहिले लाइनहरू बस्नु पर्थ्यो होइन, अहिले अब लाइनहरू बस्न पर्दैन, के के फरक पाउनुभएको छ त त्यो बाहेक?
मैले त्यो लाइन बस्नुभन्दा पनि तपाईँको वैदेशिक रोजगारमा म पनि एउटा पीडित मान्छे हो, ठगिएको हो। म हिजो मात्र यो अपराध महाशाखामा गएर आएको हो होइन। जे होस् पहिला चाहिँ धेरै कुर्नु पर्थ्यो, स्टाफहरूले पनि काम नगरिदिने हुन्थ्यो होइन। अनि त्यहाँ पनि जे होस् लागि परेको स्टाफहरू, अब कर्मचारी त्यहाँको सबैजना लागि परेको देखेँ। र अर्को हस्पिटल क्षेत्रको कुरा गर्ने हो भने पहिला धेरै लाइन बस्नु पर्थ्यो, धेरै लथालिङ्गै थियो भनौँ न हस्पिटलमा पनि। तर अहिले चाहिँ भर्खर पनि मेरो बुढीको अपरेसन गरेको हो थापाथलीमा। जे होस् सिस्टम, जे होस् त्यहाँको चाहिँ कर्मचारीदेखि लिएर सबैले चाहिँ जे होस् लागि परे जस्तो यो नयाँ सरकार आएबाट जे होस् काम चाहिँ एकदम फास्ट भइरहेछ। र अरू कुरा गर्ने हो भने पनि धेरै कुरामा चाहिँ जे होस् नयाँ सरकार आएको त धेरै भएको छैन होइन, जे होस् धेरै कुरामा चाहिँ कामहरू भइरहेछ।
कतिको आशावादी हुनुहुन्छ अहिलेको नयाँ सरकारप्रति?
आशा त धेरै छौँ नि। आशा चाहिँ पुरानो सरकारभन्दा अहिलेको सरकारमा सबै युवाहरूले चाहेको पनि त्यही हो। र जे होस् हुनुपर्ने कामहरू जे होस् नेपालमा चाहिँ अरू केही नभए पनि एउटा सिस्टममा चलिदियोस् होइन, स्वास्थ्य शिक्षामा चाहिँ हेरिदियोस्, अब वैदेशिक रूपमा ठगिने युवाहरूलाई पनि नठगियोस् होइन, त्योमा हेरिदियो भने र अरू कुरा गऱ्यो भने जे होस् राम्रै होला जस्तो लाग्छ मलाई मेरो विचारमा।
अब अहिलेको सरकारलाई तपाईँको तर्फबाट केही भन्न चाहनुहुन्छ?
म शुभकामना दिन चाहन्छु अहिलेको सरकारलाई, धेरै यस्तै राम्रो काम गर्दै जाओस् होइन, युवाहरूलाई चाहिँ रोजगार, स्वदेशमै रोजगार होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, तपाईँको नाम ठेगाना भनिदिनु न।
नमस्कार, मेरो नाउँ ज्ञानबहादुर विष्ट, घर धनगढी, कैलाली धनगढी हो, धनगढी नगरपालिका वार्ड नम्बर 3।
जुन यो पहिलेको सरकार हुँदा सरकारी कार्यालयबाट हुने सेवा प्रवाह र अहिलेको नयाँ सरकार बनिसके पछाडिको सरकारी कार्यालयबाट हुने सेवा प्रवाहमा कतिको फरक पाउनुभएको छ हजुरले?
अब पहिलाको सेवा प्रवाहहरूमा धेरै चाहिँ नेतामुखी भयो, जनतामुखी भएन। मेन कुरो त देशको सुहाउँदो कानुन यो संविधानै भएन र जनताले केही पाउने आशा ठुलो सोचेका थिए पहिलाकाले केही गरेन, अबकाले गर्छन् भन्ने आशाका प्रतीक्षामा छन् सबै। अब आउने सरकारले कस्तो स्वास्थ्य, शिक्षा, अब प्रशासन, जनसम्पर्क हुने ठाउँमा अब राम्रै होला भन्ने आशा राखेका छौँ। अब अहिले त्यो हामी त्यति जनसम्पर्क हुने, अब हामी त बुढो मान्छे हो कि हस्पिटलहरूमा अलिक सुधार अझै हुन्छ कि भन्ने आशा हस्पिटलमा अझै भएको छैन। हस्पिटलहरूमा हरेक कुरो दुखी पीडित हामी ज्येष्ठ नागरिकहरूलाई धेरै कुरोको अपेक्षा छ। समाजबाट, गाउँघरबाट स्कुलको अभावले गर्दा शिक्षा नै हाम्रो दूषित भयो। किन छोराछोरी पढाएर युनिभर्सिटी कलेज सब पढाएर बाबुआमालाई माया गर्नुपर्छ, आफूभन्दा अग्रजको याद गर्नुपर्छ भन्ने कुरो भएन। सबै कस्ता भयो भने देशको लागि नेता र कर्मचारीका लागि मात्रै अगाडिकै संविधान भयो। अबकाले चाहिँ जनताको राम्रो सेवा प्रवाह गरेर यो देश हाम्रो हो, हामी यो देशमा काम गर्न आएका हौँ, यो देश हाम्रो काम कानमा छ, हामी सबैको देश हो भनेर सोचेर काम गरिदिएदेखि त हाम्रा देशमा अवसरहरू धेरै छन्। गाउँघरहरू सबै विलय भइसक्यो, सबै पढे लेखेको मान्छे बाहिर जान्छ, सबैभन्दा दक्ष शिक्षाको अभाव भयो, स्कुलिङ राम्रो भएन। अब बहुदल आयो, अब चाहिँ ऊ आर्थिक नीति खुल्ला भने काङ्ग्रेसको पालामा त्यसको स्कुलिङै भएन। त्यसपछि गणतन्त्र आयो भने त्यसको नि स्कुलिङ भएन। अब यो सङ्घीयता बन्यो, सङ्घीयताबाट जनतालाई केही पनि भएन। अब आउने सरकारले यो सङ्घीयतालाई एकीकृत गरेर चाहिँ यो स्वशासन चाहिँ केन्द्रीकृत गरेर सबैलाई, जनतालाई सबै जिल्ला स्तर मतलब नगर स्तरको, स्थानीय स्तरको मजबुत बनाएर बिचका सरकारहरू यो सङ्घीयताको आवश्यकता ती मन्त्री सन्त्रीको केही कामै छैन। स्कुलहरू बनोस्, विद्यालयहरू बनोस्, स्वास्थ्यमा राम्रो पहुँच पुगोस्। अनि जनतामा के छ, जनतालाई हेरेर बुझेर जनतालाई सुहाउने न्यायिक हुने कानुन बनोस् भन्ने आशा राख्छौँ हामी।
जुन यो हस्पिटलकै कुरा गर्छु म, हस्पिटलमा पहिला लाइनहरू बसेर घन्टौँ घन्टौँ कुर्नु पर्थ्यो नि त, अहिले त अब टोकनहरूको सिस्टम राखेर त्यो कामहरूलाई छिटो छरितो बनाएको छ, यसमा के भन्नुहुन्छ?
पहिलाभन्दा अलिकति केही सुधार भएको हो कि जस्तो लाग्छ।
अब नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फ?
अब नयाँ सरकारले जनतालाई सोधेर जनतालाई न्याय हुने किसिमको सुरक्षा, कानुन, स्वास्थ्य, शिक्षा र समाज पनि धेरै विकृति भएका छन्। विगतका सरकारहरूले राम्रो समाजलाई then दिएनन्। युवा पिँढीहरू धेरै रफ मेजाजको छ, पढेर मान्छे मूर्ख छ, पढेर ज्ञानी हुनुपर्ने ठाउँमा के भने शिक्षाको कारणले हो। देशको लागि सबैभन्दा ठुलो त शिक्षा हो नि। शिक्षा राम्रो भएन, देश छोडेर बाहिर यहीँ हाम्रो अवसर बनाएर पढे लेखेको मान्छेले यहीँ काम गर्ने, यहीँ सेवा गर्ने, आफूभन्दा अग्रजलाई अहिलेका सरकारहरूले नि जनतालाई सोधेर अनुभव सिद्ध गरेर अब वैदेशिक यो इन्टरनेट र मोबाइलिङको हिसाबले यो संसार माध्यम अरूको देखासेखीले हुँदैन, जनतामा गएर बुझेर राम्रो गर्न सक्यो भने अवसर धेरै छ र जनताले चाहिँ सरकारबाट न्याय पाउँछ भने प्रतीक्षारत छन् सबै। घर घर द्वन्द्वात्मक छ, मेल छैन, स्वास्थ्य शिक्षा राम्रो छैन, अब कृषि क्षेत्र धेरै कोल्याप्स भएर गयो, सामाजिक परिवेश धेरै दूषित भएको छ। अब सुधार हुन्छ कि भन्ने आशाका प्रतिरक्षक हौँ हामी, त्यति नै हो।
बालेन्द्र शाह नेतृत्वको सरकारले सरकारी कार्यालयहरूमा धेरै नियम परिवर्तन गरेर कामकाजहरू अगाडि बढाइरहेको छ। यसमा जनताहरूले कतिले धेरै राम्रो भनेका छन् भने कतिले यसलाई नकारात्मक रूपमा पनि लिइरहेका छन्। पहिले हस्पिटलमा अथवा सरकारी कार्यालयहरूमा घन्टौँसम्म लाइन बसेर गर्नुपर्ने कार्यहरू अहिले टोकनको मार्फतबाट धेरै सुधार भएको छ, धेरै छिटो भएको छ र अन्य कुरामा पनि धेरै सुधार भएको कसैले बताउँछन् भने कसै कसैले अब नियमहरू आए पनि यो कतिको लागू हुन्छ या हुँदैन पछि समयले नै देखाउँछ भनेर भनेका छन्। यसका लागि सरकारले नीति नियमलाई कडाका साथ लागू गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।